कलम। यदि सानो कुरालाई हेप्ने प्रवृत्ति छ भने एकपटक कलमको निबलाई हेरे हुन्छ। बदलिँदै गरेको समाजमा कलमको आवश्यकता बिस्तारै कम हुँदैछ। लेख्नका लागि कलमको आवश्यकता पहिलेभन्दा धेरै कम छ। विशेष गरी आधुनिक बनिसकेका राष्ट्रहरूमा विभिन्न विद्युतीय उपकरणबाट लेख्न कोर्न सजिलै सकिने र त्यसलाई निकाल्न सकिने भएकाले त्यहाँ कलमको प्रयोग अझ कम होला। जमाना आधुनिक हुनु, कम्प्युटरमूलक हुनु नराम्रो होइन। यसले हाम्रो जीवनस्तरलाई धेरै सुविधा सम्पन्न बनाएको छ। इन्टरनेटको माध्यमले ऐतिहासिक महत्त्व बोकेको वस्तुहरूको डाटा सङ्कलन गर्न, ज्ञान पाउन र व्यक्तिहरूको अमूल्य सम्पत्ति जोगाउन मद्दत गरेको छ र यसको लाभ हामी सबैले लिएकै छौँ। तर आज आफ्नै हातमा भएको कलम देख्दा मेरो ओठमा मुस्कान छायो। कलमका बारेमा त्यस्तो इतिहास त मलाई थाहा भएन, तर यस बिनाको इतिहास चाहिँ नरहने रहेछ भन्ने महसुस गरेँ। अहिले हामी लेख्छौँ, पढ्छौँ र नबुझेको कुरा बुझ्न बुझाउन भाषाको सहायता लिन्छौँ। बाटो बिराएर बोर्डहरूको सहायता लिन्छौँ, अक्षरहरूको सहायता लिन्छौँ। यो त सामान्य कुरा भयो, तर यसमा कलमको महत्त्व के छ? कलमको भूमिका के? सायद मैले धेरै बताउन पर्दैन होला। म तपाईँ आफैलाई सोच्न आग्रह गर्छु, इतिहासमा कति अद्भुत ज्ञान र चेतनाका कुरा भए होलान्, सुन्न योग्य जीवन कति बिते होलान्, पालन गर्न योग्य परम्परा संस्कृति कति थिए होलान्। कलमले कैद नगरेपछि ती सबै लोप भए होलान्। तर जति पनि भाषा, ज्ञान, संस्कृति र परम्पराहरू जोगिएका छन् तिनलाई कसैले लेखे? त्यसैले गर्दा न अहिलेसम्म तिनको अस्तित्व छ। अहिले यति धेरै सुन्न लायक कथा, मनाउन योग्य संस्कृति परम्परा, जोगाउन योग्य सम्पदा, बुझ्न अनि बुझाउन योग्य अनन्त ज्ञानहरू र हामीले बोलिरहेको भाषा जोगिनुमा कलमको ठूलो योगदान देख्छु। अस्पष्टतामा स्पष्टता ल्याउन, रेखाङ्कित चित्रणद्वारा बाटो देखाउन र आवश्यक तथ्याङ्कहरू जोगाउन सबैमा यसको भूमिका र प्रभाव देख्छु। त्यसैले त म कलमप्रति आभारी छु, आभारी छु यसको महिमाप्रति, यसको गरिमाप्रति। कलमको दुरुपयोग पनि धेरै भयो होलान्, तर मलाई भन्नु यति छ, हातमा औजार लिएपछि प्रयोगमा सतर्कता त अपनाउनु पर्छ, नत्र विनाशक पनि बन्न सक्छ। कलम पनि उही हो, तैपनि मलाई जहाँसम्म लाग्छ कलमको प्रयोग नराम्रोका लागि भन्दा राम्रोका लागि हजारौँ गुणा बढी प्रयोग भएका छन्। त्यसैले त यसको महत्त्व विशिष्ट छ। आज मलाई कलमको महत्त्व ठुलो छ भन्ने लाग्दैछ। यसको प्रभाव, स्वभाव र कार्य विशाल लाग्दैछ। आज मेरो मन यसप्रति धन्य हुँदैछ। आज कलम मेरो हातमा देख्दा यसैका बारेमा लेख्न मन लाग्यो। हुन त लेखक बने जस्तो गरेको म कम लेख्छु कलम समातेर। बदलिँदै गरेको समाजमा डिजिटल हुँदैछन् धेरै चिजबिज, त्यसैले होला म पनि लेख्छु फोन च्यापेर। तर जब हुन्छ विशेष लेखनको काम, तब आउँछ मसीले भरिएको औँलामा सजिने कलमको नाम। नआओस् पनि कसरी? यो छ अति विशिष्ट। जसले इतिहास जोगाएको छ, जसले ज्ञान फैलाएको छ। केवल कलम नचलिदिएको भए अद्भुत ज्ञान रहन्थ्यो कहाँ, सुनौलो भविष्य रचिन्थ्यो कहाँ। अर्थहीनतामा अर्थ दिएको छ, अस्पष्टलाई स्पष्ट दिएको छ। आज कलम यस हातमा देख्दा यसको महिमा बुझे झैँ लाग्यो। सदुपयोग दुरुपयोग आफ्नो ठाउँमा छ, कलमको महत्त्व बुझ्ने नबुझ्ने आफ्नो ठाउँमा छ, तर आज मलाई यसको प्रभाव विशिष्ट लाग्यो। हातको यो कलम हेर्दा मलाई यसको कृपाप्रति धन्य हुन मन लाग्यो, कृतज्ञ हुन मन लाग्यो।